खानु कति
यो भित्रको मिठो हुन्छ नि सेतोवाला।
बाक्लो रहेछ बोक्रा,
फुतफुत त निस्किएन त।
कलिलो रहेछ कलिलो।
दिएको छैन। तर त्यो अघि पनि होला जस्तो।
ए
थुप्रो भए हो कता उ त्यो दिप्सिकाको नि
काका भतिज भतिजिनी।
चिनीमा।
ऊ ता
यो पो खुस्केर भइहाल्छ।
एक्लै खाँदिनँ भन्नुहुन्छ।
उता लसुन काटेको।
सुँगुर,
सुँगुरको मासु एक्लै खाँदिनँ भन्नुहुन्छ।
सुँगुर काट्ने बेला चाहिँ मासु एक्लै के खानु होइन?
अब रक्सी पार्नु पर्यो दिनभरि।
रक्सी पाएन, अमिलो खाने, खोर्सानी पिस्ने, अखबारे।
आफूलाई मुखभरि पानी आइसक्यो।
साँच्ची मेरो त आउँदैन नि त,
अमिलो भन्नु साथै आउँदैन,
मर्छु कि क्या नि म।
त्यस्तो हुन्छ अरे।
अनि अमिलो आएन भने मर्छ अरे नि।
पहिला त्यहाँ आउँथ्यो कि आउँदैन थियो?
पहिला आउँथ्यो नि, चुरुरु आउँथ्यो।
के भएको थियो त्यस्तो? त्यस्तो अरे? को हो त्यसो भन्ने चाहिँ?
पहिलाका वैज्ञानिकहरू, पुर्खाहरूले। यो चाहिँ अखबारे चाहिँ किन पिसेको?
अमिलो खानुलाई।
अमिलो खाने आज? ओहो, के के खान्छौ हौ तिमी त? कहिले अमिलो, कहिले गुलियो, टर्रो, तितो, के के खान्छौ खान्छौ।
ल खोर्सानी
के हो यो?
निबुवा अमिलो, यसको त नाम पनि।
निबुवा। ए
बोक्रा खाने
डेप्सी खाने।
कसरी यसरी पातलो गरौँ?
आमा हो, निबुवा खानु कति
यो भित्रको मिठो हुन्छ नि सेतोवाला, तर भदौै छ अहिले त। असोज कार्तिकमा त फेरि छिप्पिएको छ, झरिलो छ।
छिपिसक्यो त यो अमिलो। अहिले चाहिँ अलिक अमिलो आयो मुखमा मेरो।
ए त्यति बेला ढुक्कै भयो। उहिले त हामी त रातभरि पो खान्थ्यौँ।
राति चाहिँ किन खानु?
खोइ किन खाएको हो कुनि, रातैभरि नै खाइबस्थ्यौँ। भेला भयो थुप्रोजना, अनि दिउँसो त दिउँसै भइगयो।
दाँत कुरेर त
दुई दानासम्म कुट्दैन थियो दाँत पहिला। ए दुई दाना त यस्तो खोर्सानी दिँदै मैले खाइदिन्थेँ।
अहिले कुरिन्छ।
अहिले त एक दुई गाँस खानु जति कुरिहाल्छ, रहर मात्रै।
ए यो अमिलो पनि कहाँदेखि बोलेको त, कहाँदेखि आमा?
राव बेसीबाट नि हरमटार।
राव बेसीको हरमटारको, अरे अझ हरमटारको बाटो चाहिँ आएन। राव बेसीको अमिलो
ए भाइले भैँसीलाई टाउको हल्लाउँदो रहेछ नि यो भाइ पनि कस्तो।
बाक्लो रहेछ बोक्रा,
फुतफुत त निस्किएन त।
कलिलो रहेछ कलिलो।
दिएको छैन। तर त्यो अञ्जनाकोमा भएको कि सेतो टाउको चाहिँ कति राम्रो। अहिले मात्रै गर्छ त्यस्तो।
हाई गर्दैछ।
नाटक गरेको नि यो सुत्दैन घरमा चाहिँ।
ऊ दसैँमा।
काइँलाहरू आउने भनेको होइन?
काइँला कान्छा काइँली।
ए।
कान्छा कान्छा यतै हो र नेपालमै?
हजुर, सेक्युरिटी गर्नु हुँदो रहेछ।
कान्छाले पनि?
हजुर, कान्छा।
ए अनि विदेश पो गएको होला भन्छु म त।
विदेशमा फाप्दैन अरे विदेशमा गयो कि बिरामी भइहाल्छ।
छुट्टीमा आएको होइन भन्दै थियो अन्तरेले, बिहे पो होला जस्तो छ भन्दै थियो।
लु आऊ है।
सुदीप पनि होला जस्तो।
ए
कसै बिहामा पनि छ होला, बोलाउनु नजाँदा गइहालेँ।
लु
यसो आऊ जाऊ त खुलाइदिनुपर्छ नि। लु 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 आमामामामामामामामा टोली
जिब्रोमा लगाइदिउँ न उसको नि।
तर्सिन्छ यसले। ल हेर टोलीहरू चर्याम चर्याम खान थालेको।
सुँगुरको
आहा क्या मलाई पो लाग्छ अहिले हौ। म चाहिँ यस्तो खाने हो, यस्तै
अमिलो पसेछ,
अमिलो छ नि
अमिलो छ।
पुरा नि।
आमामामा खोर्सानी पिरो
छिपेछ काके यति अमिलो कि
के भयो के भयो पिरो भयो।
होइन नि अमिलो।
अमिलो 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 नभएर,
पिरो त हराइहाल्दो रहेछ।
अमिलो चाहिँ अमिलो नभएर अनि मिठो हुन्छ त। चिनी सिनी लाएर खाऊ न अब
दाँत पो झन्
मलेर,
भयो काकी, आउँछ।
चिनीमा मलेर।
चिनीमा।
ऊ ता
यो पो खुस्केर भइहाल्छ।
मिठो गरेर खानु नि। को फेरि उता कराउने यो अस्तिकैहरू पो रहेछ
अस्तिकोहरू अन्त राम्रो छैन यसको छोरी।
नि। यसरी खानु
धेरै अमिलो भयो,
कति झरिलो हौ।
यो त यतै राख्नु पऱ्यो, यो त सकेन मैले। खुस्केर गइहाल्यो।
दामी। अन्त टोलीहरू त फेरि चिनीसँग खान आँट्यो।
धेरै अमिलो भयो यी।
हुन्छ, त्यो राख्नु पऱ्यो, यसलाई सकेन मैले। बाबा आएर कराउनु भने आमा
झन्डै लडेको,
खाएको दिन नानी त पछार्छ।
झन्डै लडेको,
झन्डैसम्म त ठिकै छ।
झन्डै लडेको बाबा।
बाउ चाहिँ आइसकेर खर्केर गएको पछ्याएर रुएर मसिनो बत्ती आयो।
आज तल काममा गएन? यहाँ काटेको छ।
ए एमसिबी झरेको छ हाम्रो यहाँ।
हिजै सिद्धि होला न। त्यत्रो बाक्लो भयो त दाँत त एउटै पिसले।
खै तिम्रो चक्लेट? फेरि त्यो चक्लेट मनै पर्दैन। अघि स्कुलेहरूले पनि दिएछ, फ्याँकेछ।
कस्तो लागिरहेछ हौ अमिलो? झराम झराम लाग्यो।
अमिलो कस्तो हुन्छ र अमिलो?
ए अनि किन चिनी लाएर खाएको?
ओभर अमिलो।
अघि उसले पो मुख मिठो आउँदो रहेछ।
दामी रहेछ हौ यो रावा बेसीको अमिलो, साह्रै दामी रहेछ।
ए
चरम चरम चरम। ल चिनीमा चोबी चोबी, अघि त खोर्सानीमा चोप्दै गरेको थिएँ।
यहाँ
चित्त बुझ्यो अब? अब कहिले खाने?
अब अलिक पछि।
अलिक पछि। ल ल ल ल चुरुम चुरुम, छिटो छिटो खा, छिटो छिटो।
दसैँको रामनवमी।
हो झऱ्याममा खाऊ त एकै तालमा त्यो।
यो मुखबाङ गर्नेले कसरी खान्छ होला रामनवमीमा?
अँ त्यतै करेला भेन्टा के केहरू पो खाइन्छ, पो खाइन्छ नि त हौ।
काँचै पो।
अलिक त्यति मैले खाएँ साथी त।
ल ल ल ल, कोही चक्लेट खाने, कोही अमिलो खाने चिनीसँग। Good job, cute cute boy, cute boy के छ?
यता नि हेर्छ, उता नि हेर्छ, काखतिर नि हेर्छ अझ।
माथिको भाइ बहिनीले लिएर दिनुभएको थियो, कापु बनाउनु भएको थियो, फेरि उफ्रिन थाल्छ हुँदैन।
सकियो त अमिलो पुग्यो है आजलाई। के चाहिँ खाने अर्को? भयो भयो भयो।
भयो। भयो।
ल ल ल ल, पछि खाने पुरा दहीसँग मोलेर है त।
आमै खानु हुँदैन।
त्यसको लागि त ऊहरू
निल त।
के चाहिन्छ?
छोपहरू बनाउनुपर्छ तिलको।
दही सही चिनी सिनी हालेर अनि खाने। ल धन्यवाद छ, धन्यवाद।